दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद, राजनीतिक विश्लेषक, अर्थविद कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्छौँ। आजको संवाद केन्द्रित रहनेछ सरकारको एक वर्ष पुरा भएको छ। एक वर्ष पुरा हुँदै गर्दाखेरि भएसँगै यो सरकार सुशासनको बाटोमा कति अब्बल भयो त? यदि सुशासनको कुरा गर्ने हो भने हरेक देशको चाहिँ विकास सुशासनमा निर्धारित हुन्छ। जुन देशमा सुशासन छ, पारदर्शिता छ, त्यो देशले फड्को मार्न सक्छ। त्यो सिद्धान्त हो, त्यो सत्य पनि हो। जुन देशमा सुशासन, भ्रष्टाचार रहित देश छैन भने त्यो देशले विकास मार्न सक्दैन। जनता त्यो देशमा गरिब हुन्छन्, राष्ट्र पनि खस्किँदै गएको हुन्छ। तर यो पछिल्लो समय देशमा लामो समयदेखि भ्रष्टाचार व्यथिति बढ्दै आएको कुरालाई चाहिँ चिर्दै अब काङ्ग्रेस एमाले मिलेर चाहिँ सुशासनको पाटोमा अब्बल बन्ने, संविधान संशोधन गरिदिन लागेका चाहिने सहमति र बाचामा यो सरकार बनेको सरकारले साँच्चीकै सुशासनको बाटोमा प्रत्याभूति दिन सक्यो आम जनतालाई? सुशासनमा बलियो भयो यो सरकार या आर्थिक बाटोमा बलियो भयो? समग्र आज हामी सरकारका कैयौँ पाटोमा संवाद गर्नेछौँ। र वर्तमानकै अवस्थाको कुरा गर्ने हो भने कम्पनी रजिस्टर कार्यालयले जानी जानी चाहिँ जनतालाई दुःख दिनुको लागि, भ्रष्टाचार गर्नुको लागि, व्यथिति गर्नुको लागि भने चाहिँ नि सर्भर डाउन गरेको सम्मको चाहिँ बहस आउन थालेका छन्। सरकारमा रहेका मन्त्रीमाथि अहिले पनि प्रश्न छ भने यी पाटोलाई चाहिँ कसरी आधार मान्ने त यो सरकार सुशासनको पाटोमा अब्बल भयो भनेर? र कैयौँ व्याख्या विश्लेषण गर्ने व्यक्तिहरूले त, राजनीतिक विश्लेषकहरूले त यो सरकार आफूलाई बचाउन र अरूलाई प्रतिशोध गर्नको लागि मात्रै बनेको भन्ने पनि आरोप लगाएका छन्। र त्यसैले सरकार के कुरामा सफल भयो त, सरकारले के कुरामा चाहिँ आफूलाई चाहिँ अब्बल देखाउन सक्यो त भन्ने पाटोमा पनि आज हामी प्रश्नहरू उठाउँछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, कानुनविद, अर्थविद कञ्चन कृष्ण न्यौपाने जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब यो सरकारको एक वर्ष पुरा भयो, बिचमा तपाईँसँग पनि हामीले कैयौँ पटक चाहिँ प्रश्नहरू उठाएका छौँ। हरेक देशमा यदि विकास र जनताले सकुन पाउँछन्, सुशासन पाउँछन् भने त्यो देशको पारदर्शिता, सुशासनको माथिल्लो तहको चाहिँ एक खालको चाहिँ नि प्रत्याभूति दिन सक्ने सरकारको कार्यशैलीमै निर्भर पर्छ। यो सरकार बन्दाखेरि पनि मुख्यतः त सुशासनको पाटो भनौँ या भ्रष्टाचार रहित देश बनाउँछौँ, त्यसमा अगाडि बढ्छौँ, कानुन पाटोलाई अगाडि बढाउँछौँ भन्ने पाटोमा बनेको यो जग र संविधान संशोधन लगायत अन्य आर्थिक क्रान्तिमा टेकेर बनेको यो सरकारले उहाँहरूले बाचा गरे जस्तै तपाईँको अध्ययनले, तपाईँको व्याख्या विश्लेषणले उहाँहरूले बोले जस्तै एक वर्षले केही गति लिन सक्यो या सकेन, तपाईँले कसरी बुझ्नुभयो?
हेर्नुहोस्, अहिले यो एक वर्षभित्र सरकारले चाहिँ एउटा अब सुशासन र कानुन कार्यान्वयनमा पनि आफ्नो र अर्को छुट्टाएको छ र त्यो विभेद देखिन्छ, जनतालाई प्रष्ट रूपमा त्यो हेरिराखेका छन्। अर्को सुशासनको पाटोमा के छ भन्दा हेर्नुहोस्, भ्रष्टाचारमा हरेक मन्त्रीहरूदेखि हरेक त्यो लिप्त देखिन्छन्। तपाईँको गृहमन्त्रीका नाम आउँछन्, अहिले बालवाला मन्त्रीहरूका यत्र काण्ड आइछन्। अब प्रधानमन्त्री भएका व्यक्तिमाथिका पनि कयौँ त्यो नीतिगत भ्रष्टाचारका काण्ड छन्, होइन? अब तीमाथि पनि कुनै छानबिन भएको छैन। र अहिले पछिल्लो समय त हेर्नुहोस्, यो भ्रष्टाचारका मामिलामा अझ सरकार चाहिँ भन्दा चाहिँ म भ्रष्टाचारीको मुख हेर्दिनँ भन्ने, तर प्रधानमन्त्री आफै भ्रष्टाचारीलाई चाहिँ काखी च्यापेर बसे जस्तो देखाएको छ। उहाँ कयौँ त्यो भ्रष्टाचार अथवा त्यो रिश्वत लिया काण्डमा ती मन्त्रीहरूलाई बचाउन लाग्नु भएको छ। यो अहिले आज मात्रै चाहिँ एकजना मन्त्रीले राजीनामा दिँदा उहाँले पनि भन्नुभयो, मलाई प्रधानमन्त्रीले राजीनामा नदे भनेको थियो, होइन? तथापि म चाहिँ यो सामाजिक सञ्जाल र सारा मिडियामा चाहिँ त्यो मेरो आलोचना, होइन, विरोध आएको देख्दा म टिक्न नसकेर राजीनामा दिएँ भन्नुभएको छ राजकुमार गुप्ताले, होइन? भनेपछि यो मामिलामा सरकार चाहिँ के छ भन्दा काङ्ग्रेस एमाले ठुला दुईटा दल मिलेर जसरी एउटा जनतालाई चाहिँ डेलिभरी दिन्छन् सुशासनको पाटोमा र स्थिर राजनीतिलाई बनाएर यिनीहरूले देश आर्थिक विकासमा लैजालान् भन्ने जुन सोच थियो, हाम्रो पनि त्यो सोच थियो। दुईटा ठुला दल मिलेर सरकार बन्यो भने देश राजनीतिक र आर्थिक स्थिरतातर्फ जान्छ र विकास अथवा राजनीतिक एउटा आचरण पनि ठिक होला भन्ने। तर दुर्भाग्यवश भन्नुपर्छ, मैले एक वर्षमा चाहिँ हेर्नुहोस् न राजनीति आचरण र संस्कारमा सुधार पाएको छ। खालि एउटा के भने सरकार टिकिया छ, प्रधानमन्त्रीज्यू र शेरबहादुर देउवाज्यूको मुख मिलेसम्म यो सरकार टिक्छ र उहाँहरूको मुख मिलिराखेको छ, उहाँहरूको चाहिँ शैली मिलिराखेको छ, होइन? त्यति एउटा कुरामा यो सरकार चाहिँ सफल देखिन्छ। अरू कुरामा हेर्नुहोस्, अब भ्रष्टाचारको मामिलामा अहिलेका बालबाला मन्त्रीहरूका काण्ड आएका छन्, त्यहाँ निष्पक्ष छानबिन भएको छैन, होइन? छानबिन अगाडि नै प्रधानमन्त्री र शेरबहादुर देउवाले अब त्यो भिजिट भिसा प्रकरणमा होइन उसको प्रधान गृहमन्त्रीको कुनै संलग्नता छैन भनिदिनु भयो, त्यहाँ कुनै छानबिन भएन। अब अहिले हेर्नुहोस्
स्पेनको कुरा पनि आइसक्यो नि, मानव बेचबिखनमा स्पेनमा चाहिँ भयो भन्ने पनि संवाद त आइरहेछ, चलिरहेछ।
प्रधानमन्त्रीमाथि अर्को चाहिँ के छ भने हेर्नुहोस्, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ यो जुन नाकाबन्दीको बेलामा उहाँले वाहवाही पाउनु भएको थियो, त्यसपछि पानी जहाजका र यी चाहिँ रेलका कुरा गरेर हावा जोकहरू गर्नुभयो र संसद विघटन गरेपछि उहाँको लोकप्रियता छैन र जनतामा चरम नैराश्यता र असन्तुष्टि जसरी बढ्या छ, यसले गर्दा पनि सरकारको डेलिभरी र सुशासनको मामिलामा ऊ चाहिँ सही छैन भन्ने कुरा जनताले नै त्यो अनुभूति गरेर राखेका छन्। त्यस कारण हेर्नुहोस्, आज प्रधानमन्त्री गएका हरेक कार्यक्रममा उहाँको विरुद्ध नारा लाग्छ र अब सामाजिक सञ्जालमा उहाँको विरुद्ध लेख्नेलाई चाहिँ एउटा कारबाहीको दायरामा जसरी ल्याउनु पर्ने अवस्था सरकार पुगेको छ। सरकारको त वाह वाह र प्रशंसा गर्ने काम गरेर हामीले पनि अलि सरकारले गरे काम ठिक छ भन्ने अवस्था चाहिँ उहाँहरूले सिर्जना गर्नु पर्थ्यो। दुर्भाग्यवश त्यो अवस्था एक वर्षमा हुन सकेन र अब हुने छाँटकाँट पनि छैन। त्यस कारण यो सरकार चाहिँ दुईटा दल मिलेर बने सरकार अब टिक्ने कुरामा अहिलेसम्म ऊ सफल छ, तर कार्यान्वयन पक्षमा चाहिँ सफल भनेर यसलाई भन्न सकिँदैन।
थप प्रश्न पार्दैन होला त्यसो भए यी दुईटा बलिया पार्टी लोकतान्त्रिक अभ्यासमा यो अभ्यास हुँदैन भन्ने बहस भए पनि त्यो पनि हामीले बाध्य भएर मान्यौँ सबैले।
हजुर, हो
ठुलो पार्टी एउटा पार्टी विपक्षमा बस्नुपर्छ, एउटा चाहिँ सत्तामा हुनुपर्छ भन्ने यो सिद्धान्त हो, गणतन्त्रको सिद्धान्त, लोकतन्त्रको सिद्धान्त जुन अभ्यास हामीले गरिरहेका छौँ। ल यो पनि ठिकै छ। लामो समयदेखि चाहिँ देशमा अस्थिरता भयो, सुशासन भएन, दुईटा बलिया पार्टीलाई हामी गर्छौँ भनेपछि त्यो संवाद केही समय अगाडि हामीले पनि चलायौँ। यो खुद्रे चाहिँ नि सरकारभन्दा त बलियो सरकारले देशलाई निकास दिनुपर्छ भन्ने बहस हामीले पनि चलायौँ भनौँ, प्रश्न पनि गऱ्यौँ। तर यो दुईटा सरकारले तपाईँले भने जस्तै त्यसो सुशासनको पाटोमा चाहिँ किन सुशासन दिन सकेन? उहाँहरूले नै बाचा गर्नुभयो या अब यी पार्टी कामै नलाग्ने भए, यिनीहरू त कामै नलाग्ने भएर चाहिँ नि तपाईँले व्याख्या गरिदिनु पर्यो, या सुशासन दिने प्रयास गर्दा पनि त्यो सम्भव नभएको कारण ठ्याक्कै के रहेछ तपाईँले बुझ्दाखेरि?
होइन, एउटा त हेर्नुहोस्, उहाँहरू अहिले पनि आर्थिक लाभतिर उद्धत हुनुहुन्छ र आफ्ना मान्छेहरूलाई कसरी चाहिँ विभिन्न अङ्गहरूमा नियुक्ति दिने उहाँहरूको ध्यान त्यता केन्द्रित छ। अहिले पनि हेर्नुहोस्, यी घुसकाण्ड आउँदा चाहिँ यो मन्त्रीहरूको मात्र कुरा छैन, यो आर्थिक सङ्कलन चाहिँ पार्टीसम्मलाई गरिराखेका छन् भन्ने एउटा आशंका छ। र अहिले पार्टी पद्धति पनि त्यस्तै छ, जोसँग टन्न पैसा छ उसले चुनाव पनि जित्छ, चुनावमा खर्च गर्छ र पैसा नहुँदा पार्टी चलाउन सक्ने पनि छैन। यो पार्टी सिस्टम अहिले त्यस्तो छ। त्यस कारण चाहिँ कुनै न कुनै रूपमा सरकारमा गएपछि तपाईँ चाहे नीतिगत निर्णय, तपाईँ गिरिबन्धु भन्नुहोस्, पतञ्जलि जग्गा प्रकरण भन्नुहोस्, हेर्नुहोस् प्रधानमन्त्री लेभलकै देखियो, सुन प्रकरण भन्नुहोस् होइन, यी निर्णयहरू गरेर भुटानी शरणार्थी यस्ता यस्ता चाहिँ काण्डमा सम्मिलित भएर मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई सम्म त आर्थिक लाभ दिन उद्धत हुनुहुन्छ र सरकारको आफ्ना मान्छेलाई लानुको एउटा मकसद पनि त्यो छ। किन नेताहरूले आफ्ना नजिकका खास खास मान्छेलाई मन्त्रीमा किन लाने रहेछन् भन्दा आज त्यो प्रश्न हुँदैछ। त्यहाँबाट आर्थिक मन्त्रीहरूले लाभ लिने, भ्रष्टाचार गर्ने, त्यसको केही अंश माथिसम्म पुग्ने, त्यो कुरा उनीहरूले अघोषित रूपमा त स्वीकारिराखेका पनि छन् होइन। अनि त्यस्ता भ्रष्टाचारी अथवा त्यस्ता गलत काम क्रियाकलाप गर्नेलाई होइन बचाउने यो पाटोले गर्दा चाहिँ जनतामा नि चरम नैराश्यता छ। र हेर्नुहोस्, अब कानुन कार्यान्वयनमा पनि अहिले विभेद छ। कतिपय चाहिँ तपाईँको हेर्नुहोस्, अब प्रहरी प्रशासनले अनुसन्धान गर्दै कतिपय घटनाका राजनीतिक दल निकट, अझ विशेष गरी काङ्ग्रेस एमाले नजिक भएका व्यक्तिलाई चाहिँ त्यो अनुसन्धानमै फितलो अनुसन्धान गरिदिने होइन। अब कतिलाई हेर्नुहोस् मुद्दा नचल्ने निर्णय सरकारी वकिल मार्फत पनि भएको छ होइन त्यो। अनि अर्को कुरा के छ भन्दा विपक्षीलाई अथवा साना साना व्यक्तिलाई जसले प्रधानमन्त्रीको विरोध मात्रै गर्छ त्यसलाई चाहिँ फेरि साइबर अपराध लाएर त्यो चाहिँ 25 दिन अनुसन्धान गर्न मिल्छ भने 25 दिन तुन्दिया छ होइन। अब रवि लामिछाने जस्ता व्यक्तिमाथि 90 दिन अनुसन्धान गर्न मिल्छ भने 88 दिन तुन्दिया छ। र अनि अरू व्यक्ति काङ्ग्रेस एमालेका व्यक्तिलाई चाहिँ तुरुन्तै चाहिँ अनुसन्धान गरेर तुरुन्तै मुद्दा लगेर छोड्ने परिपाटी छ। अर्को एउटा अहिलेको सरकारले एउटा गलत नजिर र भाष्य के स्थापित गरिरहेको छ भने अदालतमा समेत राजनीतिक जुन नियुक्तिको आधारमा न्यायाधीश नियुक्त हुन्छन्, यसले गर्दा अहिले हेर्नुहोस् 52 जना पदाधिकारीको विषयमा त अदालतमा एमाले काङ्ग्रेसका न्यायाधीश भागभन्डा भएर चाहिँ त्यो फरक राय लेखेर निर्णय आयो। त्यहाँ प्रष्ट न्यायाधीश श्रीमानहरू छुट्टिने कुरा त्यो मैले मात्र होइन सबैले देखिरहेका छन्। अर्को कुरा के छ भन्दा अदालतमा समेत राजनीतिक प्रभाव गएर अदालतप्रति समेत चाहिँ जनताको जनआस्था घट्ने काम यो सरकारका राजनीतिक दलका नेतृत्वको क्रियाकलाप कारण भइरहेछ। म समग्र न्याय प्रणाली आफ्नो हिसाबले गइरहेका छ, त्यहाँ केही विकृत विसङ्गति छन् भने न्यायालयका प्रमुख हिसाबले प्रधान न्यायाधीशले सच्याउनु होला होइन, र एकाध गलत निर्णय भएको छ भने त्यसलाई उल्टाउने माथिल्लो तह छ। तर यहाँ त के छ भन्दा सुरुको त्यो बेस नै राजनीतिक भागभन्डाको आधारमा गइरहेका छ। जति उहाँहरू चाहिँ एकदम निष्पक्ष हुँदा पनि त्यो कुनै न कुनै राजनीतिक दलतिर गएपछि त्यसको केही प्रभाव चाहिँ अदृश्य रूपमा परिराखेको छ। त्यो म उहाँहरूले सिधै राजनीतिक दलको काम गरेको छ म भन्दिनँ, तर अदृश्य रूपमा केही प्रभाव परेको छ, त्यो जनतालाई पनि अनुभूति भएको छ। यसले गर्दा आज हेर्नुहोस् न्यायालयमाथि नै जनताले प्रश्न उठाउन थालिसकेको अवस्था छ। यसले गर्दा त यो सिस्टमै फेलियर हुने होइन। नेतृत्व त हेर्नुहोस् लोकप्रिय छैनन्, उनीहरू लोकप्रिय हुने काम पनि गरेका छैनन्। अहिले पनि उहाँहरूको चाहिँ एउटा जनतालाई डेलिभरी दिउँ, जनतालाई चाहिँ सुशासनको प्रत्याभूति गरौँ अथवा समान समन्याय दिउँ होइन, समान रूपमा जनतालाई हेरौँ भन्ने छैन। एउटा कार्यकर्तालाई हेर्नुहोस् अस्ति बजेट बाँडफाँड गर्दै होइन मान्छेका नाम तोकेर त्यहाँ योजनाहरू गएका छन्। अब जेन्युन त्यो हुम्ला जुम्ला जहाँ विकट ठाउँमा वास्तविक बजेट चाहिन्छ त्यहाँ चाहिँ बजेट छुट्याएको छैन भने त संसदमै सांसदहरू पार्टीकै चाहिँ अहिले सत्तारूढ पार्टीकै सांसदहरूले त्यहाँ असन्तुष्टि पोखे। अर्को हेर्नुहोस् भ्रष्टाचारमा कति सरकार लिप्त छ भन्ने कुरा त्यो मैले मात्र भनिरहेको होइन, संसदीय समितिहरूमा त्यहाँ एकले अर्कालाई दोषारोपण गरिरहेका छन्। यी त जम्मै एक अर्का चाहिँ हरेक योजना ल्याउँदा भ्रष्टाचार र कमिसन खान हिँडेका रहेछन् भन्ने त त्यहाँ माननीय सांसदहरूले एउटाकोले अर्काको पोल खोलिरहेका छन्। त्यस कारण यसले गर्दा के भने जनतामा हेर्नु, अर्को कुरा संसदको हेर्नुहोस् घोर बेइज्जत। संसदमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति जो आफै कानुनका विद्यार्थी पनि हुनुहुन्छ राम्ररी कतिवटा होइन, अब उहाँहरू भएको समितिमा शब्द चाहिँ कहाँबाट बिचबाट छुर्छ, त्यस्ता बिचौलियालाई त्यस्ता शब्द छिराउने व्यक्तिलाई पहिचान हुनुभन्दा पनि जो नजिक छानबिन गर्नुपर्छ उही नजिकका चाहिँ साथीहरू राखेर छानबिन समिति बनाएको छ। त्यो छानबिन समितिले प्रतिवेदन के दिन्छ हामीले पूर्वानुमान गर्दा कोही दोषी छैनन्, प्राविधिक गडबडी हो भनेर दिन्छ। त्यस्तो खालको समिति बनाएर उहाँहरूले एउटा जनतालाई र संसदलाई पनि बेइमान गरिराख्नु भएको छ। अर्को हेर्नुहोस् गृहमन्त्री जस्तो एउटा नैतिकवान व्यक्ति हुनुपर्ने, ल एन्ड अर्डरको स्थिति कायम राख्नुपर्ने, देशलाई सुशासनमा लानुपर्ने व्यक्तिमाथि आज दिनको पचासौँ लाख चाहिँ अनियमितता गरे प्रश्न उठ्दा उहाँ नैतिकताको कसीमा जाँचिनु पर्दैन। कानुनी रूपमा दुई तिहाईको सरकार छ, सुरक्षित छ भनेर जे गरेर पनि हुने हो र त्यसलाई त जनताले सही ठहराउँदैनन्। अब यसको चाहिँ फल चाहिँ उहाँहरूले अब यो चुनावमा भोग्नुपर्छ अथवा त्योभन्दा अगाडि नै कुनै आन्दोलनका आँधीबेरी आएर भोग्नुपर्छ। त्यो भोग्नुको विकल्प चाहिँ म देख्दिनँ। त्यस कारण उहाँहरू अहिले सफल भनेर हामीले प्रशंसा गऱ्यौँ भने हामी नै बेकुफ हुन्छौँ। त्यस कारण उहाँहरूको कार्यशैली अहिले हेर्नुहोस् जीवनशैली होइन, कम्युनिस्टका नेताहरू, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट व्यवहार छ, उहाँको व्यवहार जस्तो आकाश जमिन हिजो चाहिँ राजा दरबारको राजाभन्दा उहाँहरूको सान शौकत बढी छ र नजिकका कार्यकर्ताले त्यसरी पछि पोषण गर्नुभएको छ। यसले गर्दा चाहिँ समग्र एउटा गणतान्त्रिक व्यवस्थामाथि नै जनता प्रश्न चिन्ह उठाउँदैछन्। अदालतप्रति अविश्वास छ होइन। विभिन्न निकायमा जाँदा हेर्नु ब्युरोक्रेसीले संसदका त्यत्र माननीयहरूलाई त आँखा छलिदिएर त्यहाँ हेराफेर गऱ्यो भनेर उहाँहरू अभियोग गर्नु भनिराख्नु भएको छ। अब इभन त्यो छानबिन हुँदैछ कसको दोष हो भन्ने भनेपछि दैनिक सेवा लिन जाने सेवाग्राहीलाई कर्मचारीले कति शास्ति दिएका छन्, कति दुःख दिएका छन्, त्यो 5 मिनटमा हुने काम उनीहरूले चाहिँ 5 घन्टा लगाइदिएका छन् अथवा 2 दिन लगाइदिएका छन्। यसले गर्दा जनतामा सरकारप्रति नै र त्यो स्थायी सरकार कर्मचारीप्रति चाहिँ एउटा भ्रष्टाचार र दुःख दिने नियतले चाहिँ उहाँहरू त्यो सत्तामा पदमा आसीन हुनुहुन्छ भन्ने दृष्टिकोणले हेरिराखेका छन्।
त्यसो भए तपाईँले जोडेको कुरा जोडौँ, तपाईँले के भन्नु यी नेता फेल होला पास होला भन्ने त्यो महत्त्वपूर्ण विषय हाम्रो विषय पनि होइन, तर उहाँहरूसँगै चाहिँ देश फेल हुँदैछ भने महत्त्वपूर्ण विषय हाम्रो लागि त देश जनता चाहिँ फेल हुँदैछन् उहाँहरूको कारणले गर्दाखेरि, तर पटपट जनताले भोगिराख्नु परिरहेको छ।
हजुर, हो हो
अब यो एक वर्ष हामी सुध्रियौँ, हामी यो काम गर्छौँ भने चाहिँ उहाँहरू चाहिँ जोडिएपछि यो एक वर्षपछि त अलिअलि भयो नि त्यो सुगन्ध आम जनताले त्यो सुगन्धको बास्ना सुँघ्नु सक्नु पर्थ्यो, पाउनु पर्थ्यो, अनुभूति पाउनु पर्थ्यो, सुशासनको केही प्रत्याभूति भएको। तपाईँले नै जोड्नुभयो यो एक वर्षको चाहिँ नि पुरा हुँदै गर्दाखेरि यो छोटो समयमा नै धेरै काण्डहरू बाहिर आए, चाहे बलराम अधिकारी भन्नु, बलराम अधिकारी पनि त्यही प्रकरणमा जोडिनु भएको छ, मन्त्रीमण्डलमा भएका बलराम अधिकारी हाम्रो भूमि सम्बन्धी, र त्यसै गरी गुप्ताजी राजकुमार गुप्ताजी पनि त्यही प्रकरण जोडिनु भएको छ, भलै उहाँले राजीनामा दिनुभएको छ त्यो अर्को बाटो होला।
हो
लगायत तपाईँले रामहरि खतिवडाको चाहिँ नाम जोड्नुभयो, उहाँ पनि सत्ता समीकरणभित्रै सुशासन समितिको चाहिँ सदस्य हुनुहुन्छ, जबकि त्यो पत्र त्यो विधेयक जाँदाखेरि सदनका कसै कसै पनि सांसदलाई थाहा भएन, यहाँ के के लेखिया छ भन्ने पनि थाहा भएन, भलै पत्रकारले बाहिर ल्याउनु भयो।
सभापति।
लगायत अहिले पनि स्पेनसम्म चाहिँ मान्छे तस्कर भए भनेर चाहिँ संवाद चलिरहेकै छ, गृहमन्त्रीकै चाहिँ त्यत्रो प्रश्न उठेको छ। त्यही बिचमा पनि फेरि अहिले पनि चाहिँ त्यहाँबाट चाहिँ मान्छे मानव बेचबिखन भइरहेछ भने संवाद त अहिले पनि चलिरहेछ भनेपछि झन् एक वर्ष पुरा हुने बेला त यस्ता खालका चाहिँ छोटो समय यति साह्रो घटना चाहिँ घट्नु, यी घटनाले त यी नेताहरू चाहिँ देश बनाउन चाहेकै होइनन् कि, त्यहाँ पुग्या उहाँहरूको मकसद नै अर्कै हो कि उद्देश्य नै फरक हो कि, यो भइरहेको के हो?
निश्चित रूपमा तपाईँले भने जस्तो आम जनता र नेपाली जनतालाई पनि यो थाहा पनि छ र हामीले प्रश्न पनि पार्नुपर्छ। अहिलेका नेताहरूमा विशेष गरी हेर्नुहोस् 46 सालपछि अब काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला लामो समय रहनुभयो, किसुनजी केही समय रहेर उहाँको कुनै विवाद रहेन होइन। त्यसपछि त्यहाँदेखि विभिन्न टनकपुर लाउडा काण्डहरूका कुरा आए। त्यसपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसम्म आउँदा त हेर्नुहोस् उहाँले अघिल्लोचोटि दुई दुईचोटि संसद विघटन गरिदिनु भयो होइन। त्यसपछि हेर्नुहोस् गिरिबन्धु प्रकरण आयो, उहाँले त्यो गिरिबन्धु प्रकरण गर्न हिजो आज पनि फेरि त्यो भूमि सम्बन्धी विधेयक अगाडि बढाउन खोज्दै हुनुहुन्छ, किनभने त्यहाँ सीमित व्यापारीलाई फाइदा हुने हिसाबले निर्णय छ। अर्को पतञ्जलि जग्गा प्रकरण, ललिता निवास प्रकरण होइन, तपाईँको भुटानी शरणार्थी प्रकरण त हामीले प्रश्न देख्यौँ, त्यहाँ पनि नीतिगत निर्णयको नाउँमा ठुला व्यक्तिहरूलाई उन्मुक्ति दिएको छ। अब यसले गर्दा के छ भन्दा ल एन्ड अर्डरको स्थिति र एउटा देश चाहिँ जुन काण्डै काण्डमा चाहिँ रुमलिया छ, यसले गर्दा जनतालाई के छ भन्दा अब सरकारप्रति चाहिँ जे काम गर्दा पनि के कमिसन खान र के चाहिँ फाइदा लिनलाई काम गर्न खोजे भन्ने एउटा त्यो
यो आरोप भन्दा नि यस्तो किन भयो त भन्ने महत्त्वपूर्ण विषय, किन चाहिँ नि सरकारका नेताहरू चाहिँ यस्तो गर्दैछन् भन्ने महत्त्वपूर्ण। कयौँ घटना त बाहिर आइसक्यो त, सेटिङमा मान्छे बेचेको कुरा पनि बाहिर आइसक्यो, त्यो संयन्त्र हेर्ने जिम्मा त मन्त्रालयकै होला नि, सरकारकै होला नि त संयन्त्र त।
आइसक्यो
राज्यले चाहिँ त्यत्रो खर्च गरेको छ, मन्त्रीमण्डल बनाएको छ, सरकार बनाएको छ, उहाँहरूको काम भनेकै सुशासन दिने काम होइन त, उहाँहरू त्यो बाटोमा किन जाँदैछन् त भन्नु खोजे।
हो। एउटा हेर्नुहोस्, अहिले मैले यही भन्दैछु, तिनटै दलका शीर्ष नेताहरूलाई हेर्नुहोस् बारम्बार प्रधानमन्त्री भइसक्नुभयो, अब पार्टीका अध्यक्ष र सभापति भइसक्नुभयो, उहाँहरूलाई देशप्रति अथवा चाहिँ जनताप्रति कुनै चाह र केही गरेर देखाउँ र अर्को पालि आउँ भन्ने उहाँहरूलाई छैन। उहाँहरू सबै के चाहनु भएको छ भने मेरो पालो कहिले आउँछ र म कहिले अन्तिम चाहिँ सम्म अन्तिम साससम्म प्रधानमन्त्री अथवा पार्टी सभापति अध्यक्ष हुन्छु भन्ने उहाँहरूको एउटै चाहना त्यो छ। र उहाँहरूलाई अब अर्को चाहना के छ, नजिकका आफ्ना आसेपासे आफ्ना श्रीमती छोराछोरी कसलाई चाहिँ त्यो पार्टीको लाइनमा र उप प्रधानमन्त्रीका लाइनमा छिराएर स्थापित गरौँ। अनि जनताको त उहाँहरूलाई चिन्तै छैन, देशको पनि उहाँहरूलाई चिन्ता छैन, किनभने उहाँहरू अन्तिम अन्तिम अवस्थातिर पुगिसक्नु भएको छ होइन। त्यसपछिको उहाँहरूको परिवार चाहिँ ढुक्कको आर्थिक सम्पन्नता छ, विदेशतिर गएर बस्ने हैसियत छ र जसको चाहिँ अब परिवारै छैन भने पनि उहाँहरूलाई आफ्ना कार्यकर्तालाई अहिले चाहिँ आर्थिक लाभ दिनुतिर उद्यत हुनुहुन्छ र त्यसपछि पार्टी चाहिँ कब्जा गर्नेतिर उद्यत हुनुहुन्छ। पार्टी कब्जा र सरकार कब्जा भएपछि उहाँहरू चाहिँ त्यो रोम जलिरहेछन्, हिरो बाँसुरी बजाइरहेछन् भने जस्तै देशका जनता आज हेर्नुहोस् श्रम बगाउन खाडीमा चाहिँ गएर श्रम गर्न बाध्य छ। यहाँ ठुला उद्योग कल कारखाना कोही विदेशी लिएर आउँ र यहाँ चाहिँ ठुला विकासका परियोजनाहरू अथवा ठुला चाहिँ कलेज होइन स्कुलहरू खोलौँ अन्तर्राष्ट्रिय लेभलका र त्यहाँ बाहिरका विद्यार्थी ल्याउँ भन्ने उहाँहरूको त्यो भिजन मिसन केही छैन। भएका खोला नाला हिजो कम्युनिस्टले काङ्ग्रेसलाई दोष लगाए बेचेर खायो भने आज कम्युनिस्ट सरकार हुँदा पनि कुनै जलविद्युत आयोजना निजी क्षेत्रबाट बाहेक जलविद्युत आयोजना कुनै बन्न सकेन होइन। अब अहिले एक दुईवटा निजी र सरकारी मोडलमा चाहिँ एक दुईवटा आयोजना बन्न खोजेको छ। न हेर्नुहोस् पश्चिम सेती त्यो चाइनाले बनायो, न बुढी गण्डकीहरूका इन्डियाले बनायो। अनि जलविद्युत पनि उत्पादन नगर्ने होइन, विदेशी ल्याएर गर्न पनि नसक्ने, यहाँ स्वदेशीलाई पनि वातावरण वन हरेक निकायबाट अनुमति लिने त्यो झन्झटिलो प्रक्रियाले गर्दा व्यवसायी उत्साहित छैन। अनि अर्को कुरा हेर्नुहोस्, अहिले त पछिल्लो समय राजनीतिक दलका नेतृत्वले त्यो व्यवसायीलाई नै राजनीतिमा ल्याएर राजनीतिकरण गरिसकेका छन्। व्यवसायीसँग आर्थिक लाभ लिने र पार्टीको समानुपातिकबाट चाहिँ सदस्य टिकट दिने, सिधा भन्दा चाहिँ आर्थिक लाभ लिएर समानुपातिक दिने, बरु मन्त्रीसम्म बनाइदिने। जो चाहिँ जुन विषयको अहिलेका जलस्रोत मन्त्री आफै जलस्रोतमा काम गरिरहेका मान्छे उहाँलाई ल्याएर जलस्रोत मन्त्री बनाएपछि उहाँले कस्ता निर्णय गर्नुहुन्छ?
त्यो कुरा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिया मान्छेलाई चाहिँ त्यहाँ ल्याइदिने, विवादास्पद मान्छेलाई ल्याइदिने र आर्थिक लाभ चाहिँ नीतिगत निर्णय गरेर आफूले आर्थिक लाभ लिने एउटा ग्रुपहरू जसरी त्यो राजनीतिक दलहरूले क्रिएट गरेका छन्, यसले गर्दा पनि सीमित व्यापारीलाई बाहेक अरूलाई फाइदा छैन। जनतालाई हित हुने र जनतालाई फाइदा हुने काम गर्न सरकार उद्धत छैन। सरकारका मन्त्रीहरूको ध्यान त्यतातिर छैन। कसरी मन्त्रीमा लामो समय टिक्ने र प्रधानमन्त्री पार्टीका आफ्नो अध्यक्ष सभापतिलाई चाहिँ पैसा चढाएर पनि कसरी त्यहाँ बस्ने, कसरी नियुक्त खाने, त्यति उद्देश्य भएपछि अनि देश र जनताले कहाँ भलो हुन्छ।
यति मात्रै उद्देश्य। त्यसो भए तपाईँले जोडिहाल्नु भयो, यसैमा जोडेँ मैले। काङ्ग्रेसका नेता चाहिँ नि भनौँ डाक्टर शेखर कोइरालाले बोलेको एउटा संवाद, बिहानै बिचौलियाहरू चाहिँ नि मन्त्रीको दैलोमा चाहिँ नि ब्रिफकेस त्यो पैसाको बिटो राखेर आउँछन् भने होला सम्भव, उहाँले त्यही बोल्नु भएको छ भने उहाँले भन्नुभएको छ। तपाईँले जनताकै कुरा गर्नुभयो होइन त, यो लोकतन्त्र गणतन्त्र भन्छौँ हामीलाई, यो व्यवस्थालाई नेताहरूले पनि त्यही भन्छन्, जनता सर्वोपरि, जनता सकुन हुन्छन् यो व्यवस्था भनेको कुरालाई मान्ने हो भने अहिले पनि एयरपोर्टबाट, अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ नि मानव बेचबिखन भइरहेको छ। भलै प्रश्न उठे पनि मन्त्रीमाथि, सहसचिवमाथि लगायत कर्मचारीमाथि उठे पनि त्यहाँबाट सेटिङ हुने तरिका उस्तै छ भन्ने समाचार बाहिरिन थालेका छन्। निर्बाध रूपमा चाहिँ नि त्यहाँबाट मान्छेहरू बेचिरहेका छन्। अघि तपाईँले खाडी मुलुक त भन्नुभयो, त्यो त ठिकै छ ल मानौ, त्योभन्दा अझै चाहिँ नि कमजोर स्तरबाट चाहिँ मान्छे बेचिन्छन् अनि कैयौँ ठाउँ पुर्याइन्छन्। र 3 जना महिला त ग्रिस पुग्यो भनेर चाहिँ नि अनलाइन पोर्टलमा लेखेको कुरा समाचार पनि बाहिर आए यही बिचमा। लगायत अब देशभित्रै रहने मान्छेलाई पनि हिजो अस्ति चाहिँ नि हामीले संवाद गऱ्यौँ, तपाईँ मैले संवाद गऱ्यौँ, तपाईँलाई प्रश्न पनि हामीले गऱ्यौँ। अब सरकारले हरेक सिस्टमलाई अनलाइनको माध्यमबाट चाहिँ सेवा दिने भयो भने हामीले गर्वका साथ प्रशंसा पनि गऱ्यौँ, संवाद पनि उठायौँ। तर फेरि समाचारमा के आउँदैछ भने 19,000भन्दा बढी, लगभग चाहिँ 18,000भन्दा सम्भवतः 18,000 र 19,000को बिचमा आवेदन परेका छन् कम्पनी रजिस्ट्रार कार्यालयमा। तर जानी जानी चाहिँ त्यहाँका कर्मचारी त्यसलाई चाहिँ नि सर्भर डाउन गरेर आवेदन प्रणालीलाई पनि ठप्प पारिदिने, भएको कुरालाई पनि मिलेन भने चाहिँ रोकिदिने लगायतका चाहिँ नि उहाँहरूलाई चाहिँ नि भौतिक रूपमा आउन बाध्य पारेर घुस सेटिङले भन्ने समाचार बाहिरिन थालेका छन्। भनेपछि जता हेऱ्यो उतै भत्किएको किन हुँदैछ यो? दिन प्रतिदिन सुधार होला भन्ने हाम्रो आशा, तर निराशामा किन जाँदैछ यो सरकार? त्यसो भए तपाईँको कुरालाई आधारमा भने या यो मैले गलत तपाईँलाई प्रश्न सोधेँ मैले,
होइन, तपाईँले गलत सोध्नु भएको छैन। हेर्नुहोस्, यसको त अहिले हामीले मात्र बोलेका छैनौँ, पहिला हामी बोल्थ्यौँ। अब कतिपय मन्त्री पार्टीका नजिकका व्यक्तिहरू हामीले आलोचना गरे भन्थे, अहिले त्यहीँभित्रका व्यक्तिहरू नै त्यहाँ हेर्नुहोस्, गगन थापादेखि शेखर कोइरालासम्म एमालेकै कतिपय नेताहरू, त्यहाँबाट निक्लेका नेताहरू होइन, अब चाहिँ बाबुराम भट्टराई जस्ता पूर्व प्रधानमन्त्री नै तिमीले बुढी गण्डकीमा यति अर्ब खायो भन्दैछन्। सबै भ्रष्टाचारको फेरिस्त उहाँ नै प्रस्तुत गर्दै हुनुहुन्छ अहिले। त्यो
जनताले पनि होइन, फेरि नेताहरू नै भन्दैछन्
नेताहरूले नै भन्दैछन्, किनभने उहाँहरूले त्यो वास्तविकता थाहा छ उहाँहरूलाई होइन। एकले अर्कालाई त्यो भ्रष्टाचारीको रूपमा सिद्ध गर्न खोज्दैछन्। अहिले जस्तो केपी ओलीले माधव नेपाललाई भ्रष्टाचारी सिद्ध गर्दै खोज्दै हुनुहुन्छ, भोलि केपी ओलीलाई अरूले गर्न खोज्दैछन्। सहकारी ठग रवि लामिछानेलाई स्थापित गर्न खोजिँदैछ होइन, तर अरू सहकारी ठगलाई फेरि उम्काउन खोजिँदैछ।
जनता पीडित पीडित
जनता पीडितको पीडित, जनताले वास्तविक चाहेका न्याय, जनताको न्यूनतम बचत फिर्ता,
पैसा फिर्ता पहिला, सबसे पहिला न्याय भनेको उहाँहरूको पैसा फिर्ता हो, त्यसपछि कसलाई कारवाही गर्ने त्यो अर्को पार्ट हो। पहिला जनता सुरक्षित हुनु, क्षतिपूर्तिसहित पाउनुपर्छ जनताले त।
क्षतिपूर्ति होइन, आफ्नो बचत पनि नपाउने अवस्था छ। हेर्नुहोस् अहिले पनि न्याय त्यो।
तर न्याय त त्यो हो नि भन्नु, उहाँहरूले चाहिँ यत्रो समय भोग्नु परिरहेको छ पीडा, मानसिक तनाव, परिवारको चाहिँ नि यहाँसम्मको चाहिँ नि व्यावहारिक परिवारको चाहिँ खर्च कसरी चलिरहेको छ त्यो कुरा त राज्यलाई थाहा छैन नि त। तर त्यो सबै त पीडितले बेहोरिराख्नु भएको छ नि त। आन्दोलन गर्दाखेरि खर्च त्यो खर्च होला, उहाँले त क्षतिसहित क्षतिपूर्तिसहित पाउनुपर्ने हो नि त न्याय त। खास त न्याय त त्यो हो नि त।
अब हेर्नुहोस्, त्यता न्याय हुन सकेका छैन। अर्को मलाई एउटा विडम्बना र हाँस उठ्दो कुरो लाग्छ कि नेपाल कृषि प्रधान देश भनेको छ, न बिउ बिजन मलतिर सरकारले ध्यान दिएको छ होइन।
नमल छ
अब यहाँ त के भने हेर्नुहोस्, राजस्थानतिर किसान भनेपछि त्यहाँ राजनीति गर्ने नेतृत्व अरू पेसा व्यवसाय भन्दा पनि त्यहाँ इज्जत छ होइन। विदेशतिर त फार्मिङ भनेपछि त उनीहरूको एकदम इज्जत छ। यहाँ हेर्नुहोस्, किसान भनेपछि लाज मानेर हिँड्नुपर्ने स्थिति बनाइसकेको छ, किनभने किसानको आम्दानी छैन, बजार चाहिँ सरकारले कुनै क्रिएट गरिदिएको छैन, निजी क्षेत्रबाट भएको छ र त्यहाँ बिचौलियाको रजगज छ होइन। कसैले उत्पादन गरेर बजारसम्म लाँदा त्यो आधाभन्दा पैसा किसानले पाउँदैन।
र किसान गरेर चाहिँ हेर्नुहोस् कुनै इन्कम पनि देखिँदैन होइन, किसानको चाहिँ वास्तविक इन्कम पनि देखिन्न। त्यस कारण उसले चाहिँ त्यो बच्चा बच्चीलाई होइन स्रोत देखाउन पनि सक्दैन। अनि अर्को किसानले चाहिँ दैनिक जीविकोपार्जन गर्ने गाह्रो छ। त्यतातर्फ कुनै मन्त्रीहरू कुनै सरकारको बहस म देख्दिनँ। कृषि प्रधान देश भनेको छ, किसानको हकहितको लागि होइन, किसानको सुविधाको लागि कुनै बहस देख्दिनँ। खालि राजनीति बहस छ, सत्तामा कसरी टिक्ने, अर्कोले सत्ताबाट कसरी खसाल्ने। यत्र राजनीतिक दलहरू गरिब जनताको दुहाई दिएर आएका माओवादी लगायत होइन, जो कम्युनिस्ट, हामी एउटा चाहिँ कम्युनिजम राज्य स्थापित गर्छौँ, समाजवाद स्थापित गर्छौँ भनेर हिँडेका छन्। हेर्नुहोस् तल्लो वर्गका जनताको चाहिँ उहाँहरूलाई अहिले पनि कुनै चासो छैन र व्यापारी र सम्भ्रान्त वर्गबाट कसरी आर्थिक लाभ लिएर हामी पनि ती बराबर होइन, अहिले त त्यहाँभन्दा बढी भएर उहाँहरू हिँडिरहनु भएको छ। यसले गर्दा के भने राजनीतिक दल र राजनीति सिद्धान्त र नेतृत्वप्रति नै जनतालाई चरम नैराश्यता वितृष्णा छ। त्यस कारण आज हेर्नुहोस् राजाले आह्वान गर्दा बरु मान्छे आइछन् होइन, अब प्रधानमन्त्री केपी शर्मा ओली अथवा शेरबहादुर देउवाले आह्वान गर्दा जनता उहाँहरूको पक्षमा आउन तयार छैनन्, आउँदैनन्।
आउन तयार छैन। थोरै म अघिकै कम्पनी रजिस्ट्रार कार्यालयमा छ नि 18,000 बढी आवेदन परेका छन्, उहाँहरूले दुःख पाइरहनु भएको छ, शास्ति पाइरहनु भएको छ। केही सेवाग्राहीहरूले बोलेको संवाद घुसको लागि हामीलाई चाहिँ भौतिक रूपमा चाहिँ उपस्थित गरायो, घुस लिएको छ भन्ने समग्र संवाद बाहिरका छन्। हिजो त्यत्रो नारा लागेको कुरा घुस रहित बन्ला अनि आम जनताले पनि सेवा गराएर पनि सजिलै रूपमा चाहिँ सेवा पाउन घर घरैमा बसिने चाहिँ त्यत्रो नारा मन्त्रीहरू सबै लाउने, यो त विपत्तिको लागि रहेछ भन्ने त पुष्टि हुन थाल्यो त भने किन हुन्छ, किन यस्तो भइरहेछ भन्नु खोज्यो। अहिले धेरैले दुःख पायो नि त यसैबाट। अनलाइनको माध्यमले भरे पटपट अनुरोध पनि गरे, गुहारे पनि, अन्त्यमा त फाइदा होइन, या त भ्रष्टाचार भयो भन्ने बारे समाचार हामीले सुन्नु परिरहेको छ। यो अवस्था किन आयो? त्यहाँ पनि यस्तै।
तपाईँले भने जस्तो हेर्नुहोस्, कम्पनी रजिस्टर कार्यालयमा केही वर्ष अगाडि हामी पनि जान्थ्यौँ कम्पनीका कामले लिएर होइन।
अब यो झन्डा सक्यो भन्ने थियो नि त, इतिहास सब थिच्यो भन्ने थियो नि त।
त्यसपछि यसलाई त्यो बेला पनि हेर्नुहोस् यो अन्तिम अन्तिम अवस्थामा अहिले विवरण बुझाउनुपर्छ होइन। अब कम्पनीहरूका चाहिँ कर आर्थिक वर्षभित्र चुक्ता गर्नुपर्छ, त्यहाँ सेवाग्राहीको भिड हुन्छ। त्यस कारण उहाँहरूले के छ भने त्यो फाइलहरू कति अब यो 2-3 वर्ष अगाडि हाकिमले नै त्यहाँका प्रमुख रजिस्ट्रारले नै फाइल लुकायो भनेर मिडियामा त्यो समाचार पनि आएर वास्तवमा त्यहाँ उहाँमाथि सार्वजनिक त्यो सञ्चार माध्यमहरूलाई हातपातै भएको न्युज पनि हामीले देख्यौँ।
यो व्यक्ति हट्ला भनेर अनलाइन माध्यममा गयो नि त, हामी अनलाइन पढ्न गए
अनलाइन प्रणाली पनि के छ भन्दा हेर्नुहोस्, अनलाइनबाट दर्ता भएर त्यहाँ पैसा बुझाए पनि अब भौतिक रूपमा जो उपस्थितै हुनुपर्छ नि त्यो अनलाइनबाटै एप्रुभ गरेर काम गर्ने भयो भने त्यो भ्रष्टाचारले अन्त्य हुन्थ्यो। अब यहाँ त छिद्र राखेको छ, त्यो एप्रुभ गर्नको लागि अथवा
त्यति मात्रै हो त, भएको पनि सबै सर्भर डाउन गरिदिएर ढिला गरिदिएर त्यसको रिस्पोन्सै नगरिदिएपछि त जनता मार्कामा परेन नि।
परेनन्। अब असार मसान्तसम्म सबै विवरणहरू बुझाउनु पर्छ अनि मान्छे बाध्यता भएर गएर घुस दिन्छ। र कम्पनी रजिस्टर कार्यालय र मालपोत कार्यालय त घुसहरूको अखाडै हो। त्यहाँ त के हेर्नुहोस्, साना साना प्रमाणपत्र जारी गर्दा समेत कम्पनी रजिस्टर कार्यालयमा केही पैसा लिन्छन् होइन। अब तपाईँको त्यो राजस्व चाहिँ जेन्युन त्यहाँ बुझाउने बाहेक होइन अरू आर्थिक लाभ अथवा केही पैसा नगरी काम नगर्ने प्रवृत्ति त्यहाँ छ। मालपोतमा पनि त्यस्तै प्रवृत्ति छ। अनि यो के भने बाहिर चाहिँ ब्याङ्कमा पैसा बुझाएर गए पनि केही पैसा नदिई काम नगर्ने बाहिर बाहिर घुसको डिलिङ हुन्छ। यसले गर्दा के छ भन्दा एउटा हेर्नुहोस्, ब्युरोक्रेसीले अहिले नेतृत्वबाट अथवा दलहरूको पद्धति देख्दा, सरकारको कार्यशैली देख्दा त्यहाँ कुनै घुस नियन्त्रण गर्न सरकारका मन्त्रीहरू छड्के गएको देख्नु भएको छ? कुनै विभागीय प्रमुखहरू त्यहाँ छड्के गएका छन्? गएको छैन। अहिले बेला बेला जाने हो भने त त्यो व्यथिति अन्त्य हुन्थ्यो नि।
ल मन्त्रीले गर्ने संयन्त्रहरू पनि त थुप्रै संयन्त्रहरू छन् नि, त्यसको लागि त निकायहरू छन्, संयन्त्रहरू छन्, ती संयन्त्र गइदियो भने यो समस्या त आउँदैन थियो होला नि त।
ती संयन्त्र त आफै पैसा खाएर बसेका छन्, भाग खाएर बसेका छन्। यही विडम्बना हो। त्यहाँ अहिले गएर सर्भर के भएको छ भनेर होइन त्यो हेर्ने अनुगमन गर्ने निकायका मान्छेहरू गएर टेक्निसियन लगेर हेऱ्यो भने त त्यो प्रश्न हुन्छ नि। उनीहरू कसैले त्यो हेर्ने अथवा त्यो गर्ने कुरा गर्ने, त्यो सर्भर डाउन भएको उनीहरूलाई पनि चाहिँ त्यो मालपानी आउँछ, घुस आउँछ मिलीभगतमा।
सबै मिलीभगतमा छन्।
त्यो त हेर्नुहोस्, हरेक कर्मचारीले के भन्छ भने चाहिँ पैसा लिँदा यो त हामीले कहाँ, हामीले मात्र माथिसम्म पुऱ्याउनु पर्छ, दुःख पाएका पाइछ।
अनि आम जनताले अनलाइन सिस्टम राम्रो भयो भनिदिनु पर्ने, यसलाई गणतन्त्र मानिदिनु पर्ने अवस्था मात्रै हो त्यसो भए।
अब अर्को यसको मेन कारण चाहिँ एउटा मैले यो नेपालमा सबभन्दा देखा कुनै निकायमा अनुगमनै छैन। तपाईँ चाहे सहकारी क्षेत्र आज किन सहकारीहरू डुबेका छन्, त्यहाँ अनुगमनै छैन।
केही हजार पैसा लिएर चाहिँ त्यो सहकारी विभागका रजिस्ट्रारहरूले केही हजार पैसा लिएर त्यो सहकारीलाई साधारण सभामा गएर बोले पनि देख्यौँ। अहिले स्थानीय तह अन्तर्गत आछ होइन, त्यहाँ स्थानीय तह अन्तर्गत पनि हेर्नुहोस् राजनीतिक लबीका आधारमा आफ्नो र अर्का सहकारी आफ्नो पार्टी नजिकका व्यक्तिलाई त्यहाँ सहजीकरण गरिदिइराखेका छन्। यो प्रविधि गरेपछि त कहिले भ्रष्टाचार अन्त्य हुँदैन। अर्को हेर्नुहोस्, अहिले पनि तपाईँको विभिन्न निकायमा जानुहोस्, राजनीतिक दल नजिकका व्यक्तिहरू गयो भने सहज सेवा सुविधा पाएका छन् अथवा पैसा दिने मात्रै सहज सेवा सुविधा पाएका छन्। अनि त्यसले गर्दा भ्रष्टाचार यति मौलाउँदो छ। हामी एमनेस्टी इन्टरनेसनल होइन यो सबैको कुरामा भ्रष्टाचारको उसमा चाहिँ हामी अहिले दिन प्रतिदिन झन् त्यो माथि चढ्दैछौँ। भ्रष्टाचार हुने मुलुकमा होइन, भ्रष्टाचार निर्मम गर्छु र म अनुहार हेर्दिनँ भन्ने प्रधानमन्त्री आफै भ्रष्टाचारीहरूलाई अँगालो हालेर हिँड्नुहुन्छ। अर्को विभिन्न निकायका प्रमुखहरू के भन्छन् सिधै, त्यो त हेर्नुहोस् अहिले मन्त्रीहरू राजनीतिक दलका नेताहरू जस्तो अहिले तपाईँले भन्नुभयो शेखर कोइराला गगनहरूले बिचौलिया पुग्यो भने कि जुनसुकै विभागका अथवा संवैधानिक अङ्गमा समेत नियुक्त हुँदा यहाँ पैसाको डिलिङ हुन्छ। राजनीतिक नेतृत्व अथवा मन्त्रीहरूसम्म त्यो पैसाको डिलिङ भएपछि अनि तिनले गएर चाहिँ पैसा नखाई काम किन गर्छन्, उनीहरूको पैसा उठाउनु परेन। अनि अर्को हेर्नुहोस्, व्यापारीलाई चाहिँ होइन चन्दा लिएर व्यापारीकोसँग चाहिँ आर्थिक लाभ लिइसकेपछि त्यो मन्त्रीले त्यो व्यापारीले त्यो मन्त्रीसँग कुनै फाइदा हुने काम नलिई छोड्छ। त्यस कारण यहाँ त के भने एकले अर्कालाई राज्य दोहन गरेर फाइदा लिनेतर्फ मात्र हिँडेका छन्। त्यस कारण हामी आज ल एन्ड अर्डरको स्थितिमा पनि कमजोर भइरहेका छौँ, सुशासनको मामिलामा पनि कमजोर छौँ र भ्रष्टाचारको मामिलामा मात्रै भ्रष्टाचारी चाहिँ निष्फिक्र छाती फुलाएर चाहिँ सानका साथ हिँड्न सक्ने अवस्था जुन सिर्जना भएको छ, यसले गर्दा समाजमा चाहिँ दुई थरी वर्ग, एउटा जनता पीडित वर्ग, अर्को जो शासक वर्ग छ अथवा त्यसको नजिक लाग्ने आसेपासे अथवा राजनीतिक दलका कार्यकर्ता छन्, उनीहरू चाहिँ छाती फुलाएर सगौर केही काम नगर्दा पनि उनीहरूका जीवन स्तर चाहिँ ठुला व्यापारीको छोराको भन्दा सानो सौकत छ। त्यस कारण यो अवस्था अन्त्य गर्नलाई चाहिँ एउटा हेर्नुहोस् अनुगमनलाई प्रभावकारी बनाउनु पर्यो। अब यहाँ त कहिलेकाहीँ त कस्तो सुनिन्छ भने अनुगमन गएका मान्छे पैसा लिएर गलतलाई ठिक भन्दै हिँड्छन्।
कसले गर्ने भन्ने कुरा तपाईँले कसले गर्ने भन्ने कुरा महत्त्वपूर्ण प्रश्न भयो। थोरै तपाईँले त धेरै कुरा कोट्याउनु भयो, हामीले धेरै ठाउँमा पनि प्रश्न गऱ्यौँ, उठायौँ। राज्यका मन्त्री नै माथि नै प्रश्न उठ्दैछ, संयन्त्रमाथि नै प्रश्न उठिरहेको छ। तर तपाईँले यो संवाद, तपाईँले व्याख्या गर्दै गर्दाखेरि फेरि झापा पुगेर चाहिँ प्रधानमन्त्री के भन्नुहुन्छ भने हामी त भ्रष्टाचार गर्दै गर्दैनौँ, शून्य सहनशीलतामा चाहिँ नि काम गरिरहेका छौँ, भ्रष्टाचारको विरुद्धमा यसरी काम गरिरहेका छौँ। यो जति फटाइ गर्ने मान्छेहरू या भ्रष्टाचार गर्ने भने त माओवादीतिर चाहिँ नि राजसभाका मान्छे हुन् भनेर चाहिँ प्रधानमन्त्री स्वयं बोल्दै हिँडिराख्नु भएको छ। भनेपछि तपाईँको कुरालाई कसरी आम जनताले विश्वास गर्ला त?
अब हेर्नुहोस्, अब प्रधानमन्त्रीले राजसपा र माओवादी भन्नुहुन्छ। अब राजसपा माओवादी राप्रपालाई सोध्नुहोस् त, यो सबै गर्ने चाहिँ अहिलेसम्मको 46देखि यहाँसम्म ल्याउने काङ्ग्रेस एमाले हुन्। त हामीले हेर्दा पनि सत्तामा लामो समय रहेर काम गर्ने र बढी भ्रष्टाचार गर्ने चाहिँ काङ्ग्रेस एमालेकै छ।
प्रधानमन्त्रीले सही बोलिरहेका छन् कि छैन? यदि बोलिरहेका भए पनि यो बोल्ने शब्द हो कि होइन?
प्रधानमन्त्री सही बोल्नु भएको छैन, होइन, प्रधानमन्त्री सही बोल्नु भएको छैन।
उहाँले
राजसभाले बिचरा भ्रष्टाचार गर्ने ठाउँमा पुग्नै पाएको छैन, होइन। रवि लामिछाने केही समय गृहमन्त्री हुनु बाहेक ऊ सत्ताको त्यो भ्रष्टाचार गर्ने ठाउँमा राजसभा पुगेको छैन बिचरा। राप्रपा 46 पछि एकाध व्यक्ति कमल थापा लगायत एकाध व्यक्ति बाहेक हेर्नुहोस् राप्रपा पनि पुगेको छैन।
माओवादीलाई पनि जोड्नुभयो उहाँले।
माओवादीले चाहिँ अब बेला बखतमा सुनकाण्ड यस्ता लगायत भ्रष्टाचार गर्नेमा अब त्यो तपाईँको ऊ चाहिँ के अरे लडाकु शिविर प्रकरणमा उसले चाहिँ स्वाद पाएको छ। त्यहाँ उसले स्वाद पाएको छ त ऊ बारम्बार सत्तामा जान मरिहत्ते गर्छ, होइन।
सेरा दरबार
त्यस कारण अब अहिले त
देश बनाउने एजेन्डा होइन कि चाहिँ कसरी चाहिँ नि आफूलाई धनी बनाउने एजेन्डा मात्रै हो। त्यसो भए
त्यस कारण अहिले तिनवटा ठुला दल त सत्तामा पुगे जनताको सेवा गर्न, जनतालाई डेलिभरी दिन, वेलफेयर गभर्मेन्ट बनाएर होइन लोक कल्याणकारी राज्य स्थापित गरौँ र जनताका सबै मौलिक हक कार्यान्वयन गरौँ भनेर ऊ सरकारमा जानु उद्देश्य छैन। ऊ त त्यहाँ गएर कसरी आर्थिक लाभ ल्याउँ।
त्यसो भए प्रधानमन्त्री झुट बोल्दै हुनुहुन्छ, प्रधानमन्त्री झुट बोल्दै हुनुहुन्छ। यसरी बुझ्नु आम जनतालाई फेरि चाहिँ नि भ्रममा पार्दै हुनुहुन्छ, झुट बोल्दै हुनुहुन्छ उहाँले।
प्रधानमन्त्री त हेर्नुहोस् यो पछिल्लो समय झुट र छलको राजनीति गर्नुभएको छ। उहाँले अस्ति प्रचण्डलाई नराम्रो लात खुवाउनु भयो, तेह्रका प्रचण्ड तिलमिलाएर हिँड्नु भएको छ, होइन। अब माओवादी र एमालेका नेताहरूको त जनतालाई पनि विश्वास छैन। थोरै काङ्ग्रेसको चाहिँ सभापतिले बरु बोलीमा भ्रष्टाचारमा उहाँ पनि कम हुनुहुन्न, तर बोलीमा चाहिँ उहाँले विश्वास जोगाउनु भएको छ। अरू राजनीतिक दल ठुला राजनीतिक दलका नेतृत्वप्रति त अब जनतालाई आश भरोसा छँदा पनि छैन। उहाँहरू आश भरोसा गर्न पर्ने ठाउँमा किन हुनुहुन्न भने हेर्नुहोस्, उहाँहरूले त सत्ताको रसस्वादन पनि गरिसक्नुभयो, जिन्दगीको उत्तराधिकारमा पनि पुगिसक्नुभयो र हरेक प्रधानमन्त्री भएका व्यक्ति चाहिँ 2-3 पटक प्रधानमन्त्री भइसक्नुभयो, पार्टी सभापति भइसक्नुभयो। उहाँहरूलाई अब आफ्नो परिवारलाई चाहिँ राजनीतिमा र सरकारमा स्थापित गर्नु र चाहिँ बाँचन्जेलसम्म त्यो चाहिँ पार्टीको नेतृत्व र प्रधानमन्त्री लिएर बस्नु बाहेक उहाँहरूको अरू त्यो दुई सूत्रे बाहेक उहाँहरूको कुनै एजेन्डै छैन। जनताको विषयमा कुनै चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई ल्याएर होइन यहाँ उहाँहरूले पहल गरेर कसैलाई छलफल गराएको अथवा कोही जनताका एजेन्डामा प्रधानमन्त्रीहरू गएर बोले त हामीले देख्दैनौँ। खालि राजनीतिक छलफल। अब देशको अहिले पछिल्लो समय त सबै बहसै एउटा राजनीतिकतिर मात्रै केन्द्रित भएको छ। यसले देश आर्थिक विकासमा जाँदैन र देश आर्थिक विकास नभएपछि यो एउटा कोरा राजनीतिले मात्रै चाहिँ जनताको पेट भरिँदैन। त्यस कारण हेर्नुहोस्, यहाँ परिवर्तन चाहिँ असम्भावित छ र कुनै दिन चाहिँ जनता सडकमा उत्रेर परिवर्तनको चाहना प्रकट गर्छन् भन्ने त्यही भएर त्यो पूर्वाभासहरू चाहिँ भइरहेको छ।
अब थोरै सत्ताभन्दा बाहिर बसेका पार्टीहरू पनि थोरै कुरा गरिहालौँ। एक वर्षको चाहिँ उहाँहरूको चाहिँ नि सुशासन पार्टीको कुरा गरौँ। मधेसवादी दलहरू पनि छन्, त्यसै गरी अन्य साना दलहरू पनि छन् र त्योभन्दा अझै चाहिँ भन्ने हो भने जनताले चाहिँ नि विश्वास गर्ने गरी छोटो समय चाहिँ विश्व जितेको पार्टी हो रासोपा। यी पार्टीहरूको पनि मात्रै सत्ता प्राप्ति हो कि उहाँहरूको उद्देश्य नै जनतालाई सुखी बनाउने, देशलाई समृद्ध बनाउने। अब देश हेर्ने हो भने हरेक दृष्टिकोणबाट चाहिँ नि यो देशमा चाहिँ धेरै सम्भावना छ। त्यो आज सम्भावनादेखि विगतमा धेरै सम्भावना। हिजो हाम्रो पुर्खाहरूले चाहिँ नि फलाम खानी पनि चाहिँ नि खनेका थिए, निकालेर फलाम खानी पनि थिए भन्थे, तामा खानी पनि थिए भने पनि हामीले संवाद सुनेकै हौँ, नसुने त होइन। हिजो उहिले समय चाहिँ ट्रली बस चल्थ्यो यो देशमा, यत्रो प्राकृतिक सुन्दरता छ, जल छ, जमिन त्यस्तै उर्वर छ, सांस्कृतिक हिसाबले पनि हामी धनी छौँ, नभएको कुरा त खास केही पनि छैन। ग्यास छ, पेट्रोल छ, सबै कुरा छ नि, भरिपूर्ण छ नि त हामी त। हेर्दाखेरि त हावा पनि त्यत्तिकै राम्रो छ। तर अन्य पार्टीहरूको पनि चाहिँ यसो चरित्र हेर्ने हो भने, काम गराइ हेर्ने हो भने कतै सत्ता प्राप्ति मात्रै हो कि जनतालाई भरम मात्रै छर्या हो कि भन्ने खालको आभास भन्ने खालको काहीँ प्रश्न उठाउँदा ठिकै होला कि? किनकि मैले यही बिचमा चाहिँ नि एकजना पात्र, भले ती कति पूर्ण कति अपूर्ण त्यो अर्को पाटो होला, हर्क साम्पाङले जमिनमा त आफूलाई चाहिँ नि भिजाउनु भएको छ नि, श्रमदान गरिराख्नु भएको छ नि, त्यो व्यक्ति पनि त यो समाजमा देखियो नि त। महावीर पुन जस्ता पनि त यो समाजमा छन् नि अहिले पनि, जो नितान्त चाहिँ नि आफ्नो जीवन सुख भोगको लागि भन्दा पनि समाज कसरी बनाउने, देश कसरी बनाउने भनेर लागि त राख्नु भएको छ। सानो प्रयास होला, त्यो अर्को पाटो होला, केही कुरा उहाँहरूको पनि नराम्रो होला, त्यो अर्को पाटो छ। यी एजेन्डा कसैले बोक्न सके तपाईँले हेर्दाखेरि?
होइन, वास्तवमा तपाईँले भने जस्तो राजनीतिक कर्मीमा हुनुपर्ने गुण चाहिँ उहाँहरूमा छ। राजनीतिक कर्मी भने त आफू दुःख पाएर देश र जनतालाई सुख दिने हो। यहाँ त के छ भने पहिला चाहिँ आफू कसरी सुविधा सम्पन्न हुने र सुख पाउने, होइन
त्यसपछि बाँकी पुग्यो भने जनतालाई,
होइन जनतालाई दिने भन्दा नि पुग्यो भने आफ्ना पुस्तालाई बरु होइन। त्यो हेर्नुहोस्, नयाँ दलमा पनि के छ भन्दा रासोपामा अहिले भन्नुहुन्छ भने रिसेन्टली नयाँ दलको रूपमा स्थापित भएको रासोपा, त्यहाँ पढेलेखा मान्छे छन् र उनीहरूले अलिकति नयाँ विचार बोक्छन् कि भन्ने एउटा देखिन्छ। तर कार्यान्वयन पक्ष चाहिँ के छ भन्दा फेरि उहाँहरूले पनि ठुलो एउटा भिजन र देशै बनाउँछु भन्दा पनि सत्तामा कसरी जाउँ भन्ने एउटा उद्देश्य राखेका चाहिँ यो गृहमन्त्री बार बार हुनेले पनि देख्यो होइन। अनि त्यसका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा परेपछि त्यसलाई मात्रै एक सूत्रीय नारा बनाएर बचाउन मात्रै हिँड्या, त्यो सभापतिको मात्रै एजेन्डा बोकेर हिँड्या पनि देख्यो होइन। हिजो चाहिँ रवि लामिछानेको आडमा जो जो माननीय सांसद भए अहिले उनीहरू रवि लामिछानेलाई गुण तिर्न हिँड्या जसरी एक सूत्रीय रूपमा रवि लामिछानेको पछाडि लागेको देखियो।
जनता पछाडि त होइन। अब तपाईँले जोडे, यहीँनिर म जोडिहाल्छु थोरै है।
हजुर,
केही वर्ष यता चाहिँ नि नेपालमा पनि त्यस्ता कार्यक्रम भइरहेका छन्, जलवायु परिवर्तनले नेपाललाई ठुलो क्षति हुन्छ भन्ने चाहिँ बहस चलिरहेका छन्। यो हरेक संवादमा हामीले पनि उठाउँछौँ र देशले नै यो सम्बन्धीको चाहिँ सम्मेलन नै गर्यो नि त। तर देशमा यति ठुलो क्षति भयो, त्यसपछि कसैलाई फिकर छैन।
छैन,
एक खालको चाहिँ बहस छलफल चल्ने हरेक पार्टीमा। केही दिन मात्र अगाडि चाहिँ रसोमा त्यत्रो वितण्डा मचायो, त्यति मान्छेले ज्यान गुमाउनु पर्यो, ठाउँ ठाउँमा छेदविच्छेद भएको छ। अहिले यो संवाद गर्दाखेरि पनि कैयौँ चाहिँ बागमती प्रदेशका कैयौँ बाटोहरू चाहिँ टुटफुट भएका छन्।
यी बाटोको बारेमा कसरी छलफल गरे, कसरी बहस गरे र खाका निकाले, कुन ठाउँमा किन गएको रहेछ त पहिरो र सम्भावित बस्तीलाई कसरी छार्ने, कसरी उहाँलाई चाहिँ जोखिमयुक्तबाट मुक्त गर्ने भन्ने पाटोमा कहीँ कसैले बहस गर्यो सुन्नुभयो? अब राष्ट्रपति तपाईँले कुरा गर्नुभयो, महिनौदेखि एउटै व्यक्तिलाई न्याय भएको छैन भने चाहिँ बडो मुद्दा उठाएको छ भनेर त जनतालाई भनेको 84 उहाँलाई मत दिनुहोस् भन्ने छ, त्यति मात्र जनतालाई जोडेको छ। त्योभन्दा बाहेक जनतालाई कहाँनिर पीडा छ, कहाँनिर दुःख छ, कसरी सुखी बनाउने, कसैको घर बनाइदिने केही फरक पर्दैन थियो होला नि त। जो गरिब छ, जो असहाय छ, त्यो काम गरिरहेको छ कसैले?
होइन, हेर्नु समग्र राजनीतिक होइन, एउटा के भने युवा जोस र जाँगर छ नयाँको, अलिकति पुरानाभन्दा उनीहरूसँग चाहिँ तातो रगत छ, उनीहरूले केही गर्छन्।
नयाँ भने नयाँ तरिका छ छैन भने तपाईँलाई मैले सोधेँ।
त्यसमा फेरि मैले पनि त्यो मामिलामा पुरानाभन्दा नयाँलाई सपोर्ट गर्छु। तर के भने नयाँले पनि के छ भन्दा एउटा निश्चित भिजनहरू ल्याएर अथवा जनतालाई एकत्रित गर्न छोडेर एउटा व्यक्ति अब रवि लामिछाने भलै अदालतमा प्रतिशोधबाट गए पनि अब अदालती प्रक्रियामा गइसक्नुभयो होइन, त्यहाँबाट उम्किने त कानुनी बाहेक बाटो पनि छैन। चाहे हस्ताक्षर अङ्कलन गर्नुहोस्, चाहे विभिन्न कोण सभा आमसभा गर्नुहोस्, किनभने अब सरकारको हातमा पनि छैन यो कुरा, न्यायपालिका प्रवेश गरिसक्यो होइन। अब न्यायपालिकामा केही प्रभाव छ भने पनि त्यहाँ काङ्ग्रेस एमालेको छ, त्यो प्रष्ट छ, फेरि त्यो बाहेक अरू छैन। अब काङ्ग्रेस एमाले सत्तामा छन्, उनीहरू विपक्षमा छन्, यहाँ जति गरे पनि रवि लामिछानेलाई सहज हुने अवस्था चाहिँ छैन। तथापि अब चुनावै टार्गेट गरेर गर्ने हो भने राजनीतिक क्याम्पेनले अहिलेका ठुला दलका र शीर्ष नेतृत्व जसरी अलोकप्रियता छ बढिरहेको छ, उहाँहरूको अलोकप्रियताको गाप बढेको छ, त्यसले चाहिँ उहाँहरूलाई राजनीतिक फाइदा अझै पनि हुने देखिन्छ। राजनीतिक रूपमा त फाइदा होला, तर आर्थिक हिसाबमा र तपाईँले भने जस्तो जनताका समस्याहरू उठाउने मामिला चाहिँ अब केही त संसदमा राष्ट्रसभाले उठाएको छ, तर उहाँहरूले पनि जसरी दैनिक एउटा भइपरि आउने विपत्तिहरू, दैनिक जनताका जीवनचर्याका असहजताहरू चाहिँ जोरदार रूपमा प्रस्तुत गरिसकेका अझ पनि देखिन्न र त्योतर्फ उहाँहरू लाग्नुपर्छ भन्ने चाहिँ।
थप प्रश्न पारिदिनु होला, म जोड्छु।
हजुर,
यो देशमा के हुँदो रहेछ भने लामो इतिहास हेर्ने भने बीपी प्रतिष्ठान, मदन भण्डारी प्रतिष्ठान, उहाँहरूप्रति हाम्रो उच्च सम्मान पनि छ। तर ती प्रतिष्ठानमा पनि बरु राज्यबाट चाहिँ कोषबाट चाहिँ पैसा जाँदो रहेछ, ती भवनहरू बनाइने अथवा कार्यकर्ताबाट उठाएर त्यो बनाइन्छ, त्यो अर्को बाटो होला। संवाद कस्ता सुनिनु पर्थ्यो भने यो बाटो यो पार्टीका कार्यकर्ताले बनाएको है भनेर चाहिँ सुन्नु पर्थ्यो नि त, यो पार्टीले बनाइदिएको है, हामीले यसरी ढुङ्गा मुढा बोकेर चाहिँ नि बनाइदिएको बाटो जनताको लागि भनेर चाहिँ सुनिनु पर्थ्यो। ती खालका संवाद हो। 15 गते चाहिँ देख्यो है, असार 15 गते चाहिँ सबै चाहिँ खेतमा एकछिन गए, सबैले पोस्ट पनि गरे सामाजिक सञ्जालमा। त्यसपछि कोही किसानसँग चाहिँ गएको पनि देखेन। बरु एकजना विदेशी यहाँ आएर हलो जोत्दैछन् भन्ने चाहिँ सामाजिक सञ्जालमा चाहिँ केही भाइरल हुन्छन् विदेशीहरू, बरु उहाँहरू त केही समय टिकिन्छन् भने त्यो हिलोमा, भले उहाँहरूको पनि नाटकै भए पनि हाम्रा नेताभन्दा बढी चाहिँ उहाँहरू चाहिँ त्यो खेतमा जोडिन्छन्। त्यो घटनाक्रम अहिले पनि सामाजिक सञ्जालमा चाहिँ केही त्यो घटनाहरू हेर्दाखेरि त्योभन्दा बाहेक हाम्रा पार्टीले यो गरे त्यो गरे सिद्धान्त बाहेक, त्यो राज्य कोष बाहेकका काम होइन त। एमाले भन्छ हामीले चाहिँ वृद्ध भत्ता दियौँ, त्यो वृद्ध भत्ता एमाले दिएको त होइन, उहाँको श्रमबाट आएको कुरा त होइन, त्यो त राज्यकै कोषबाट गएको पैसा हो त हुने। भनेपछि कुनै पार्टीले नयाँ बन्न जाने त, या नयाँ भनौँ या पुरानो या मधेसवादी भनौँ या चाहिँ राजसभा भनौँ या त राप्रपा भनौँ, नयाँ भन्ने पुराना भन्नेमा केही फरक तपाईँले देख्नुभयो कि? लोकप्रिय हुने तरिका फरक होला, तर त्यसले जनतालाई फाइदा गर्यो गरेन या गर्छ कि गर्दैन, तपाईँले कसरी बुझ्नु भएको छ?
तपाईँले भने जस्तो हेर्नुहोस्, जनतालाई फाइदा हुने कामतिर राजनीतिक दल र यसका नेतृत्व लाग्यो भए आज उहाँहरूलाई हामीले गाली गर्नुपर्ने दिन अथवा उहाँहरूलाई जनताले चाहिँ घृणा गर्नुपर्ने दिन आउँदैन थियो। अहिले त के भने राजनीति गर्ने पार्टीको मान्छे भन्यो भने मान्छेले हेरेको दृष्टिले हेर्छ। र यसको लागि हेर्नुहोस्, एउटा कारक चाहिँ के छ भन्दा बीपी कोइराला, मदन भण्डारीको नाममा विभिन्न चाहिँ एकाडेमीहरू, विभिन्न प्रतिष्ठानहरू बनाएर त्यहाँ चाहिँ कार्यकर्तालाई भरण पोषण गर्ने केन्द्र बनाउनु भएको छ। त्यो एउटा व्यक्तिलाई सम्मान गर्नुपर्छ, तर सम्पूर्ण बजेटै लगाएर त्यो व्यक्तिको शालिग बनाउन खनाउने, त्यो व्यक्तिका प्रतिष्ठानहरू बनाउन खोज्ने, त्यसले देश र जनताले के पाउँछन्?
पार्टीले के बनायो त देशलाई भन्नु खोज्छ? पार्टीका कार्यकर्ता नेता पार्टीले आम जनतालाई सुख दिने काम केही गरेका छन् त भन्नु?
हो त्यही त होइन, त्यही म पनि त्यही भन्दैछु। जस्तो तपाईँको अहिले अब गणेशमानको हो पार्क बनाएर गणेशमानको चाहिँ उसमा बजेट बनाएर जनताले के पाउँछ?
काम गरेर जित्नुपर्ने संवाद हुने बोली होइन नि।
हो, प्रकाशमान सिंह अहिलेका मन्त्रीज्यूलाई आफ्नो बुवाको शालिग बनाएका सन्तुष्टि होला, जनतालाई किन मतलब छ? गणेशमानजीले जे योगदान गरेका छ देशको लागि भने त्यो भने त तपाईँले अहिले भने जस्तो बाटोघाटो विभिन्न चाहिँ बरु पार्कहरू वृद्ध वृद्धालाई होइन, विभिन्न त्यस्ता काम गर्नुपर्ने त्यतातर्फ ध्यान छैन। शालिग गरेको छ, अनावरण गरेको छ, त्यही उ गरेको छ होइन, मान्छे
उहाँप्रति पनि हाम्रो सम्मान छ, फेरि उहाँहरूलाई पनि सम्मान दिनुपर्छ।
होइन त्यो हरेकको कुरामा गरे आफूले गर्नु पर्थ्यो आफ्नो पैसामा, आफ्नो पैसामा गर्नु पर्थ्यो आफ्नो नेताको।
त्यस्ता काम त अझ पार्टीले गरिदिनु पर्थ्यो, पार्टी आफूले आफ्नै पैसामा आफ्नै रकममा बनाइदिनु पर्थ्यो भन्नु खोजे मात्रै प्रश्न।
अब तपाईँले भने जस्तो वृद्ध भत्ता दिया भनेको छ जनताको राज्य कोषबाट, उहाँहरूले पनि दोहन गरेर खानु भएको छ र त्यही राज्य कोषबाट बच्या कुच्या विदेशको ऋण लिएर यहाँ सरकार सञ्चालन भएको छ होइन। अब त्यो पैसा चाहिँ जनतालाई बाँडिदिएर उहाँहरूले वेलफेयर काम गर्नुभयो, ठिक छ,
त्यस बापत त जनताकै पैसा चाहिँ नि जनतालाई दिएर, तर त्यसको फाइदा त उहाँले भोटमा लिनु भएको छ त।
हो त, हो जनतालाई उल्लु बनाउने काम
यो त ठगी होइन, जनतालाई ठगी होइन। जनतालाई पैसा चाहिँ राज्य कोषबाट दिने, तर हामीले ल्याएका हामीले दिएका भने चाहिँ जनतालाई ठग्दै चाहिँ भोट मागेर होइन।
हो। ज्येष्ठ नागरिकलाई त्यो भत्ता
हो उहाँहरूको पालामा आएको, त्यो उहाँहरूको सरकार हुँदाखेरि आएको हो, यो आउनु पर्थ्यो, त्यो एउटा पार्ट हो। तर यसको मात्र एमाले ल्याएको भने चाहिँ बहस हुँदैन बाटोमा, सडकमा।
होइन हुन्छ र उहाँहरूले त्यसको गौरव पनि गर्नुहुन्छ, तर के भने सुरुवात गर्नुभयो, तर यस्तै अरू काम सुरुवात गरे भए उहाँहरूलाई वाहवाही गर्न सकिन्थ्यो होइन। अब राज्यकोषका चाहिँ पैसा दिँदैमा आफ्नो भनेर हिँड्नु चाहिँ त्यो नैतिकता विपरीत हो होइन। तथापि अब के छ भन्दा यो एमाले काङ्ग्रेसका सरकारले बारम्बार सरकारमा जाँदा पनि जनताको भन्दा पनि आफ्ना नेता कार्यकर्ताको हित हुनेतर्फका धेरै योजनाहरू सञ्चालन गरे देखियो, बजेट त्यता परिचालन गरे देखियो।
त्यही भएर तपाईँलाई म सोध्दैछु, त्यही भएर तपाईँ सोध्दैछु, तपाईँ नयाँ त सबै भन्दैछन्, कोही नयाँ भन्दैछन्, कोही पुराना भन्दैछन्, कोही फेल, कोही असफल भन्दैछन् पार्टीहरू। यसको मापदण्ड के रहेछ खास? यही मापदण्डको आधारमा चाहिँ यी सफल होलान् कि नहोलान्, या जनतालाई भरम पारेर चाहिँ अझ जनतालाई चाहिँ र देशलाई चाहिँ खाडलमा हाल्नको लागि चाहिँ यो जनतालाई चाहिँ भ्रमित प्रयास हो। अहिले केही मान्छे सदनमा पनि खुब चर्चामा छन्। विगतमा ती मान्छेमाथि पनि थुप्रै प्रश्नहरू थिए, तर रातारात एकाएक चाहिँ कसैमाथि गाली गरेर, अलिअलि मिठो बोलिदिएर, सत्य बोलिदिएर होला सम्भवतः ती मान्छे फेरि एकाएक लोकप्रिय छन्। चाहे अमरेश सिंहको भनौँ, डाक्टर चाहिँ हाम्रो सुनिल शर्मा भनौँ, चन्द्र भण्डारी भनौँ, कैयौँले त उहाँहरूको विगत कोट्याउँदाखेरि उहाँहरूमाथि पनि थुप्रै प्रश्न छन् नि, तर रातारात चाहिँ भाइरल भएका छन् फेरि। या कि समाजमा गएर समाजका जनतालाई चाहिँ खुसी बनाएर भन्दा पनि सदनमा चाहिँ नि एकले अर्काको चाहिँ नि पोल खोलेर होइन, यति होइन हाम्रो नेताहरू काम।
यसमा एउटा हुनुको कारण त के भने अहिलेका ठुला राजनीतिक दलका नेतृत्व र सरकार जसरी चरम भ्रष्टाचारमा लिप्त छ र उसले जनतालाई न्याय दिन र सुशासन कायम गर्न सकेका छैन, त्यसको जस चाहिँ उहाँहरू लिन खोज्दै हुनुहुन्छ र उहाँहरूले पाइ पनि राख्नु भएको छ। त्यो पाउनुको एउटा कारण के भने सरकारको हेर्नुहोस्, अब दलका कार्यकर्ताले विरोध गर्दैनन्, त्यहाँ त्यो दलका अरू सांसदहरूले विरोध गर्दैनन्, उहाँहरूले विरोध गर्न सक्नु भएको छ र जनताले त्यही विरोधलाई वाहवाह गरेका छन्। त्यो उहाँहरूको विरोध गर्ने शैली, उहाँहरूले गर्ने भूमिका त्यो हामीलाई पनि ठिक लागेको छ। तथापि त्यतिले मात्रै पुग्दैन, रचनात्मक काम गर्नेतर्फ, रचनात्मक एउटा आर्थिक उसमा अगाडि होइन, यो त कामभन्दा त
त्यो त काम कहिले गर्न भन्नु खोजेँ मैले, यति मात्र। भुटान हामीभन्दा अगाडि, अरू देश हामीभन्दा अगाडि, हामी मात्रै किन पछाडि त भन्नु खोजेँ।
हो। यसमा चाहिँ हेर्नुहोस्
तीभन्दा त हामी चाहिँ राम्रो छौँ नि, प्राकृतिक हिसाबले, स्रोतको हिसाबले सम्पन्न छौँ नि हामी त।
छ सम्पन्न छौँ। हेर्नुहोस्, हामी प्राकृतिक रूपमा सम्पन्न हुँदा पनि एउटा आर्थिक रूपमा अगाडि जान नसक्ने एउटा अस्थिर राजनीति, अर्को राजनीतिक नेतृत्वको अदूरदर्शिता र उसले चाहिँ हेर्नुहोस् पहिला जलविद्युत बनाएर अहिलेसम्म भारतलाई हामीले जलविद्युत ठुलो मात्रामा बेच्ने, हाम्रो जलविद्युत नपायो भने भारतका कतिपय चाहिँ प्रान्तमा अँध्यारो हुने स्थिति आज बनाउन सकेका भए उसले हामीलाई चाहिँ कुनै पनि विषयमा असहज गर्दैन थियो।
अब अन्त्यमा टाइम कम छ, त्यसो भए अब तपाईँले सरकारलाई सुझाव सल्लाह के हो या
हेर्नुहोस्, सरकारलाई सुझाव चाहिँ पहिलो के भने हेर्नुहोस्, भ्रष्टाचारको मामिलामा चाहिँ मुखले मात्रै हामी शून्य सहनशीलता अपनाउँछौँ भनेर हुँदैन, व्यवहारमै तपाईँहरू भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, भ्रष्टाचारलाई जोगाउन नलाग्नुहोस्।
सफल हुँदैनौँ?
अर्को कुरा चाहिँ के छ भने जनताका साना साना समस्याहरू समाधान गर्नेतर्फ केन्द्रित हुनुहोस् र आफ्ना मन्त्रीहरूलाई चाहिँ विभिन्न निकायहरूमा अनुगमन गर्नको लागि मोबिलाइज गर्नुहोस्। त्यसले गर्दा विभागीय प्रमुखहरू पनि मोबिलाइज हुन्छन्। र अर्को कुरा के छ भन्दा कुनै पनि नियुक्ति दिँदा चाहिँ आर्थिक लाभ लिने परिपाटी चाहिँ अन्त्य गर्नुपर्छ।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँ र यहाँको टेलिभिजनलाई नै हार्दिक आभार व्यक्त गर्छु।
दर्शकबिन, आजको संवादमा विशेष गरी हामीले चाहिँ नि एक वर्षको यो कार्यकालमा चाहिँ सुशासनको बाटोमा कति सफल र सरकारभन्दा बाहिरका पार्टीहरूले पनि जनताको हितमा काम गर्न सके कि सकेनन् या उहाँहरूको पनि सत्ता प्राप्ति मात्रै हो कि भन्ने पाटोमा हामीले संवाद गऱ्यौँ। पक्कै पनि देशमा जति सुशासनले फड्को मार्नु पर्छ, सुशासनबाट हामी चाहिँ जति बलियो हुनुपर्थ्यो त्यो बलियो हुन सकिरहेका छैन, बरु दिन प्रतिदिन अझै खस्केको भन्ने आम जनतामा चाहिँ त्यो चाहिँ नि महसुस हुन थालेको छ। त्यसकारण सरकारले समयमा ख्याल गर्नुपर्छ। सरकार मात्रै जिम्मेवार सबै व्यक्ति, नागरिक पनि, नेताहरू सबैले चाहिँ नि पारदर्शिताको पाटो अपनाउन सक्यो भने मात्रै, सुशासनको कडीलाई अगाडि बढाउन सक्यो भने मात्रै देशले समृद्धि पाउँछ, विकास पाउँछ र आम जनताले सुखी पाउँछ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।